सिकेँ जोत्न मैले। हेर्नुहोस्। घुम घुम। हेर्नुहोस्, हेर्नुहोस्, आउनुहोस् आउनुहोस्, घुम्यो काले र सिन्दुरे। कत्रो पानी पऱ्यो हेर्नु नि। ल ल, म यो पाराले बसिरहेको छु क्या यस्तो। Hey guys, what's up? I'm back with the new prime video को साथमा। तपाईहरु नेपालीमा हानिदिउँ न हैन। नमस्कार सबैजनालाई, देशको कुना कुना पाल पालबाट हेर्नु भइरहेको मेरो भिडियो हजुरहरूलाई म आफ्नै गाउँले भ्लगर महेशजी तामाङ मनदेखि भित्रदेखि स्वयं स्वागत गर्न चाहन्छु।
अरे कहना क्या चाहते हो?
म आशा कामना अपेक्षा यो राख्छु कि हजुरहरू सबैजना सधैँ सन्चै रहनुहोस्, आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दीर्घकाय म रहनुहोस्
ऐसे तो नहीं होता है।
भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु।
तो चलिए शुरू करते हैं।
तपाईँले टाइटल थम्बनेल हाइलाइट्स हेरेर आधी उधी कुरा त थाहा पाइसक्नुभयो होला। पुरै कुरा थाहा पाउनुको लागि तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ।
No! God, please, no! No!
Thank you so much for 636।
Yeah, boy.
यत्तिको जोसले गराइसकेपछि चाहिँ होइन, अलिकति डाइट साइड पनि हामीले पेलिरहनु पर्छ क्या। तर सानो रहेछ बाबु, यसले त मासी हुन्छ यार, कसम मासी हुन्छ। Thank you so much for 636 family. चाहिँ हेर्न सक्नुहुन्छ, बारी जोत्न जान लाग्छु, मम्मी गइसक्नु भयो अरे। अनि आज चाहिँ हाम्रो नेपालीको इक्जाम थियो है। हिजो इङ्ग्लिसको थियो, आज नेपालीको छ, भोलि सोसलको हुन्छ, त्यसपछि एकाउन्टको, त्यसपछि बिजनेसको, त्यसपछि मार्केटिङको, अनि सक्यो। अनि छोरो you can enjoy the view है, हाम्रो बारी आउने भ्यू। यो गाउँले कत्रो स्वर आइदिन्छ नि हेर्दा। आमा कस्तो गर्मी भने हत्तेरिका, टिलिल्लो घाम तिन चारवटा लगाए जस्तो भइरहेको छ। झन् कालो टी सर्ट लगाएर फोहोर थियो, यो अलिकति पुरानो थियो, अनि आज त्यो खनाले हुन्छ भनेर लगाएर आएको। घाम त यार। यतातिर चाहिँ छरिरहनु भएको छ, मम्मी तल हुनुहुन्छ। हजुर उम्रिनु पर्यो, नत्र उठाउने हो, भोलि आएर फेरि बाख्राले दिनु पर्यो। के हो नि त, पानी पर्दैन रहेछ तपाईँ गाउँमा?
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
त्यस्तो तपाईँ गाउँमा पानी आउँदैन रहेछ। खोइ खोइ आउँछु, अस्ति नै आएको जस्तो लागेको थियो, गइहाल्यो। आज चाहिँ यो घाम हेरेर चाहिँ आउला जस्तो लागेन मलाई। हान्छ है अगाडि नबस्नु है। यस्तो आहा, निन्द्रा लान थाल्यो मैले त यार। बिहान 6 बजे इक्जाम दिन गएको नि त म, त्यही भएर क्या। एकछिन अहिले जोतेको त यस्तो साह्रो, आमामामामा, यस्तरी च्याप्प समाएर धस्या धस्या अनि कन्ट्रोल गर्नुपर्ने रहेछ के, न त हुँदैन रहेछ। आमामामा, यस्तो धसेर होइन, त्यो कहाँ कहाँ जान्छ त्यहाँ अनुसारले कन्ट्रोल आफूले कन्ट्रोल गर्नुपर्ने रहेछ के, गाडी चला जस्तो रहेछ। नआएर यार दौडा दौडाइ छिटो हिँड्नुहोस्। हाम्रो चाहिँ तलतिरको पाटा सक्यो चट्ट लगाएर अब उता ऊ परको पाटामा जाने हो होइन। हिँड्नुहोस्, हेर्नु यहाँ कस्तो मजाले हिँडिरहेको छ। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। अलिक मासुले ठेल्छ कुत्ते। ए, भैँसी पो गोरु पो हो क्यारे। बिस्तारै चढो बिस्तारी।
त्यो त खस्छ, जहाँ पनि चढ्छ नि, त्यही भएर खसेन यसले। त्यही भएर कालो आएको त्यसको। बिहान पशु मरेन यहाँ झन् सिंह भएर।
हिँड्नुहोस् हिँड्नुहोस्। हिँड भर अरू त नि खाँदै हिँड्नु पर्ने कस्तो होला है? खाँदै हिँड्नु नभने थाहा होइन।
जुन पनि गोरु त्यस्तै छ, एउटा मात्रै हो, त्यस्तो छ सबै।
कता यताबाट छिर्ने हो कि?
कहाँनिर बारी बारीमा पुग्ने ठ्याक्क ठाउँमा।
हिँड्नुहोस्। घुम घुम। हे घुम्नुहोस् घुम्नुहोस्। हिँड्नुहोस्। सिकेँ जोत्न मैले। ल हिँड्नुहोस् हिँड्नुहोस्।
Oh my God! Wow! म पर्छ त पर्दैन होला नि।
हजुर।
म आउनुपर्छ त।
उयो मकै छर्दै आउनु।
खोइ प्लास्टिक।
यो लाइन मात्र हो, एक एक लाइन बिराएर भनेको छ।
ए एक सिउ एक सिउ हाल्ने। मैले अहिले गन्टोले गर्नु सक्दैन।
के त?
यताबाट फर्क, यताबाट।
Nice.
यस, फाइनली मैले जोत्न सिक्यो। पानी पर्यो गाइस, पानी पर्यो। आहा, आकाशै राम्रो घमाइलो।
Oh my God! Wow!
आउनुहोस् आउनुहोस्।
ओइ।
घुम्यो सिन्दुरे। अर्को नाम के हो?
उतै छ, कालो उतै छ।
काले र सिन्दुरे। म मकै हाल्छु ल। आहा, ल यतिको पानी पर्यो भने पनि आनन्द आउँछ। कस्तो दामी पानी परिदिरहेको, कस्तो अहिले घाम त यस्तो चर्को थियो नि त। अहिले ठोक्नु भने मैले तपाईँलाई क्या सिमसिम सिमसिम पानी परिरहेको छ कि यति भएपछि चाहिँ होइन के हुन्छ भने काम पनि हुन्छ, काम रोक फेरि ठुलै पानी पऱ्यो भने काम रोकिन्छ नि त। सिमसिम परेपछि काम पनि हुन्छ अनि आनन्द पनि आउँछ। हेर न हात त्यो मकै छरेर अघि हात पनि पिङ्क भएछ उयो गरेँ। अब म जोत्छु ल, कस्तो लाग्यो जोत्न सिकेँ कस्तो लाग्छ सजी यस्तो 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 गर्दो रहेछ। ल आइपुग्यो, ल म जोत्छु अब। ओके, कत्रो पानी पऱ्यो हेर्नु नि ल। ल म यो पाराले बसिरहेको छु क्या यस्तो। अबे अबे कस्तो पानी आमा हेर्नु म यो स्टाइलले बसिरहेको छु क्या, यो स्टाइलले। अछु कस्तो पानी पऱ्यो यार, एकछिनमा हेर्नु ल भिजिदिरहेको क्या लापलुपै। कस्तो दामी पानी पस्यो। ल म क्यामेरा बन्द ल।
हामी चाहिँ जोतिरहेको थियौँ होइन, अनि एक्कासी कत्रो ठुलो पानी पऱ्यो कि, अनि सोचेको पनि थिएन यत्रो पर्छ। अनि हामी चाहिँ रहन्छ होला भनेर एकछिन कुरेर बसेको, पानी नै रहेन। अनि एकछिन यतिकै बस्यो, लात्रक लुत्रुकै भिजिरहेको। त्यसपछि केही उपाय आएन, सबै दुईजनै घर भागेको थियो, दाइ र म नै घर आएको। फोन भिजेर मान्छे पुरै लुत्रुकै के। अब फोन कसरी ल्या भने मैले यत्रो पानीमा हिँड्दै खाली खुट्टा, फेरि एउटा चप्पलको मुनतिर फोन लुकाएर, फोनको त्यो चप्पल खुट्टा हाल्छ नि त्यसमा फोन राखेर एउटा खुट्टामा चप्पल अरू खुट्टामा चप्पल नलगाइकन बारी बारी दौडेर आएको पानी पर्दाखेरि यार। यस्तो जाडो भएको, आमामा चिसो हावा चलेर अझ अपी छातीमै छुने क्या। सो भिडियो आजलाई यही भयो होइन, पानी परेर लास्टै ल्याङ गऱ्यो, त्यही भएर पुरा पनि भएन। सो भोलि फेरि कन्टिन्यू गर्नुपर्छ। अनि त्यही भएर अब त्यही इक्जाम पनि आइरहेको छ, खासै रेगुलर भिडियो आउँदैन। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यदि मलाई चिन्नुहुन्न भने च्यानललाई सब्सक्राइब हान्नु, मेरो डिस्क्रिप्सन चेक गर्नु, अनि मेरो सबै त्यहाँनिर बायोडेटाहरू सबै छ। सो यस्तै हो अब गाउँले जीवन कस्तो हुन्छ त होइन। अब त्यही भएर यस्तो जाडो भएको थियो छातीमा यस्तोमा कसम। मैले क्यामेरा मिल गर्न मिलायो गर्थेँ कि भिडियो गर्थेँ कि, तर पानी परेर पुरै भिजिरहेको थियो। त्यही माथि फोन सेभ गरेको थियो, चार्जर प्वालबाट पानी छिर्यो भने फोन डेड हुन्छ नि त, त्यही भएर पनि मैले केही गरिनँ। सो आजलाई यति नै भन्न चाहन्छु। Thanks for watching. जसले पनि यहाँसम्म भिडियो हेर्नुभयो अति धेरै माया है, कोहीले हेर्दैन नि त यहाँसम्म। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला। यहाँ र यहाँ एक एकवटा भिडियो छोडिदिन्छु, हेरिदिनु। Bye bye.